नमस्ते साथीहरू, जस्तो अहिले उहाँहरूको एकात्म छ कम्युनिस्ट पार्टीहरूको कि एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्नुहोस् अथवा यस भन्नुहोस् न उहाँहरूको, तर जति गरे पनि कम्युनिस्टहरूले खासमा देशमा राम्रो काम गर्न सकेनन्। हिजो इराकमा एउटा भन्नुहोस् न 11 जना मन्त्रीको घरहरू छानबिन गर्दाखेरि 2 अर्ब एउटाको घरमा भेट्यो, क्यास पैसा र सुन। यो स्थितिबाट कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको छ भन्नु मतलब यो विश्व इतिहास त्यस्तो छ क्या। यहाँ पनि त्यस्तै, त्यही भएर नै यो भएको हो कि यहाँ तपाईँको अन्याय छ, अत्याचार छ। यहाँ चाहिँ कम्युनिस्टको नाममा त्यो नाराले, त्यो झन्डाले मान्छेलाई मर्न बाध्य बनाएको छ। यो नारा र यो बुझ्नुभयो झन्डाले मान्छे थुप्रै मरेछन्, हत्या आतङ्क भएको छ, सबै कुराहरू भइरहेछ, तर समृद्धि कहिले पनि हुँदैन। यसको लागि जनताले त उठ्नु पर्यो, अब जनता त जाग्नु पर्ने भयो कि यो सरकारलाई कमसेकम 5 वर्ष काम गर्न दिनुहोस्। यसलाई विदेशी हस्तक्षेप, विदेशी डिजाइन भए पनि यसलाई केही नभनिकन काम गर्न दिनुहोस्। यिनीहरूले गर्दै जान्छन्। तपाईँ दरिलो हुनुहोस्, कार्यकर्तालाई प्रशिक्षण गर्नुहोस्, गाउँ गाउँमा श्रम शिविर सञ्चालन गर्नुहोस्। हर्क साम्पाङले हेर्नुहोस् त कति राम्रो काम गरे, दुम्लिङमा पुल निर्माण गरे, पत्रिसेलाई गरिदिए, थुप्रै ठाउँमा गरे। यो क्युआर पार्टी आजदेखि नभनिदिनु होला। क्युआर पार्टी यो हर्क साम्पाङ होइन। जनताको दुःख, जनताको व्यथा बुझ्ने पार्टीलाई क्युआर पार्टीको नाम दिनुहुन्छ। अनि आफूहरू अवसरवादी, बिचौलिया, दीपक भट्ट, अजय सुमाग्री अनि डनहरू, गुन्डाहरू पालेर हेर्नु त पैसा जलेको हिजोको इतिहास। घरमा पैसा जलेको छ, घरमा मान्छे मरेका छन्, ट्रकका ट्रक पैसा अन्त लगेको छ भनेर आरोप लागेका लागेका छन्। तपाईँहरूले नेता मान्न पर्ने, तपाईँहरूले नेपाली राजनीति, नेपाली जनताले सधैँ देवत्वकरण गर्ने, कदाचित यो हुँदैन। यो बुझ्दै जानु होला है। महिना महिनामा गाडी चेन्ज, बुझ्नुभयो, जहाँ पनि किचलो, जहाँ पनि घोटाला, यही तपाईँहरूको सत्ताको पालामा भएका कुराहरूले गर्दाखेरि यस्तो आन्दोलन उठेको हो। यो आन्दोलनलाई स्वीकार्नुहोस् र अगाडि बढ्नुहोस्। यसले चाहिँ स्थानीय चुनावमा तपाईँहरूलाई फाइदा हुन्छ। तर यो आन्दोलनलाई लड्छु म, यसको विरुद्धमा जान्छु भन्ने हिसाबले भयो भने तपाईँलाई घाटा हुन्छ। यही भन्न चाहन्छु मैले। सबैले त्यही भन्छन्, यो कुरा सत्य हो, बुझ्नुभयो होला। तर जनताले एक दिन तपाईँहरूलाई फेरि देखाउँछन् है। जनता कम्युनिस्ट भए पनि देखाउँछन् फेरि।